प्रेस सेन्टर गण्डकी प्रदेशको वरिष्ठ उपाध्यक्षको तर्फबाट शब्दरूपी स्वागत स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। आज हाम्रो प्यारो संगठन प्रेस सेन्टर नेपालको तेस्रो अधिवेशनको सङ्घारमा हामी छौँ। साँच्चै 2063 सालमा कास्कीमा स्थापना गरेपछि हामीले गण्डकी प्रदेशका विभिन्न जिल्लामा हाम्रो सङ्गठनलाई विस्तार गरेका थियौँ र अहिले हामी 10 जिल्लामा रहेका छौँ। मनाङ बाहेक हामी सबै जिल्लामा हाम्रो सङ्गठनको उपस्थिति छ र मनाङमा पनि केही साथीहरू अहिले देश बाहिर भएको कारणले त्यहाँ यति बेला यो हाम्रो अधिवेशनमा सहभागिता हुन सक्नु भएको छैन भने 10 जिल्लाबाट हामी सहभागी छौँ। साँच्चै यो हाम्रो अधिवेशनलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई साथ, सहयोग र हौसला प्रदान गर्नको लागि केन्द्रबाट हाम्रो सिङ्गो टिम आएको छ, हामीलाई ऊर्जा थप्नु भएको छ। आज हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको प्रमुख आतिथ्यतामा हामी कार्यक्रम गर्ने तय गरेका थियौँ। यद्यपि उहाँको समय अभावको कारणले केही ढिला हुने हुँदा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँ भन्ने सोचका साथ अगाडि बढाइरहेका छौँ। यद्यपि उहाँ चाहिँ हाम्रो अधिवेशनमा अवश्य पनि आउनुहुनेछ, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज महत्त्वपूर्ण छलफलमा उहाँ जुटिरहनु भएको छ। बैठक लम्बिएको कारणले आउन ढिला भएको हामीलाई सचिवालयले जानकारी दिएको छ र यो सम्मेलनलाई, यो अधिवेशनलाई सम्पन्न गराउनको लागि अहोरात्र खट्ने साथीहरू सबै सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, अभिवादन।
कामना व्यक्त गर्दछु र साङ्गठनिक रूपमा दुई शब्द राख्न दिनुभएकोमा समाजवादी प्रेस सङ्गठन नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। वास्तवमा आज पत्रकारहरूको एउटा चाड जस्तो पनि भयो। विभिन्न सङ्घ सङ्गठनहरू पत्रकारका छन् भन्ने कुरा साथीहरूलाई अवगत नै छ र हामी सबैको साझा सङ्गठन भनेको पत्रकार महासङ्घ हो र हामी पत्रकारिता गरिरहँदा अहिलेको परिस्थितिमा पत्रकारिता कुन रूपमा हिँडिरहेछ, कता दौडिरहेछ र कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने, कसरी यसलाई चाहिँ चलायमान बनाउने, कसरी पत्रकारिता क्षेत्रलाई व्यावसायिक बनाउने, यस्ता विविध विषयहरू आजको यो कार्यक्रममा छलफलका विषयहरू बन्नेछन् र यहाँ आज नयाँ नेतृत्व पनि चयन हुनेछ। नयाँ एउटा चुस्त र एउटा व्यावसायिक क्रियाशील साथीहरूको सङ्गठन बनोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै कुराहरू वक्ताहरू पनि हुनुहुनेछ। पत्रकारिताका विषयहरू नै हुन् आज छलफल हुने, तिनलाई चाहिँ घनीभूत छलफल गरेर एउटा निचोटमा निकालेर र सङ्गठनलाई चाहिँ सशक्त बनाएर अगाडि बढाउने दायित्व यो भेलाको हुनेछ भन्दै म धेरै लामो समय पनि लिइनँ। यति भन्दै फेरि पनि तेस्रो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार, जय।
प्रदेश समितिका अध्यक्ष अर्जुन काफ्लेज्यू, त्यसै गरेर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न प्रेस सेन्टरको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि नेकपा माओवादीका गण्डकी प्रदेश सह इन्चार्ज हरि अधिकारीज्यू, त्यसै गरेर प्रेस स्वतन्त्रता सेनानी कोमलनाथ बरालज्यू, त्यसै गरेर नेकपा माओवादी केन्द्रीय सदस्य राजकाजी गुरुङज्यू लगायत यहाँ उपस्थित हुनुभएका प्रेस सेन्टरका केन्द्रका पदाधिकारीज्यूहरू र प्रेस युनियन समाजवादी प्रेस सङ्गठनका लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सर्वप्रथम म प्रेस चौतारी नेपाल गण्डकी प्रदेशको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज प्रेस चौतारी नेपाललाई निमन्त्रणा गरेर प्रेस सेन्टर गण्डकी प्रदेशले एउटा भाइचाराको एउटा सम्बन्ध गाँस्न सफल हुनुभएको छ। हामी आफ्नो विचार सिद्धान्त जता जे भए पनि पत्रकारमा हुनुपर्ने एउटा गुण र पत्रकारलाई पर्ने पीडा हामी सबै पत्रकारहरूले आफ्नो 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 सङ्गठनबाट जे भए पनि आफ्नो बुलन्द रूपमा एउटै आवाज लिएर जाने, पत्रकार महासङ्घ मार्फत जाने हामी सबै पत्रकारहरू आफ्नो नीति सिद्धान्त र विचार फरक भए पनि तर हामी पत्रकारहरूको हक हितलाई एउटै छानामा रहेर हामी अगाडि बढ्ने एउटा प्रयत्न गरेका छौँ। र प्रेस सेन्टर नेपाल, प्रेस युनियन र प्रेस चौतारी जहिले पनि एउटा नङ र मासुको सम्बन्ध भएर हामी अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु। र पत्रकारहरूलाई हामीले नेताज्यूहरू पनि यहाँ हुनुहुन्छ, मलाई भन्न मन लाग्यो, कुनै पनि समयमा पत्रकारलाई युज गर्ने समयमा नेताहरूले, कुनै पनि पार्टीका नेताहरूले युज गर्नुहुन्छ, तर पत्रकारहरूलाई पीडामा छन् कि छैनन् र पत्रकारहरूको आफ्नो रोजीरोटी छ कि छैन, उहाँहरू श्रमिक तरिकाले उहाँले तलब पाउनुभएको छ कि छैन र उहाँहरूको परिवारहरू आफ्नो जीविका उपार्जन गर्नको लागि सहज छ कि छैन भनेर मैले कुनै पनि नेताहरूले र कुनै पनि पार्टीका नेताहरूले हेरेको मैले देखेको छैन। नेताज्यूहरू यहाँ हुनुहुन्छ, पत्रकारका पीडा धेरै छन् र हामी आवाज उठाउने भनेर भन्छौँ। हामी आफ्नो आवाजलाई अगाडि बढाउने क्रममा र आफूलाई युज गर्ने समयमा मात्रै पत्रकारहरू, तपाईँहरू वरिष्ठ चौथो अङ्ग भनेर भनिन्छ, तर कुनै पनि अधिकार दिने क्रममा यो कमी भएको मैले पाएको छु। अब नेकपा माओवादीले पनि पत्रकारहरूको हक अधिकारको लागि अगाडि बढाइरहनु पनि म अनुरोध गर्न चाहन्छु। हामी सबै चिन्तन मनन र पत्रकारहरूको हक अधिकारको लागि र को पत्रकारलाई अप्ठ्यारोमा परेको छ भनेर भन्ने हिसाबले हामी सबै सङ्गठनहरू यो गण्डकी प्रदेश भनेको यस्तो स्थान हो र हामी सबै मिलेर एउटा इँटामा इँटा थपेर हामी पत्रकारको हक अधिकारको लागि हामी अगाडि बढ्ने एउटा प्रयत्न गरेका छौँ र यसलाई हामीले निरन्तर रूपमा पनि हामी लाने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज अधिवेशन छ र हाम्रो अर्जुनजीको एउटा कार्यकालमा साँच्चीकै 10 जिल्लामा प्रेस चौतारी नेपालले पनि 10 जिल्लामा सङ्गठन विस्तार गर्न सफल भएको छ। तपाईँहरूको सङ्गठनले पनि 10 जिल्लामा सफल तरिकाले अगाडि बढेको मैले आफूले अनुभूति गरेको छु। हामी कुनै पनि कामहरू, कुनै पनि काम गर्नु पर्यो भनेदेखि एक अर्का बिचमा हामी एउटा पारस्परिक सम्बन्धका साथ हामी अगाडि बढेको छौँ र यस्तै खालको नेतृत्व फेरि अब आउने नयाँ नेतृत्व पनि त्यस्तै खालको आएर हामी एक अर्का बिचमा हामी एउटा सङ्गठनिक तरिकाले भिन्दै भए पनि पत्रकारको हिसाबबाट हामी अगाडि बढ्ने एउटा प्रेरणा मिल्ने एउटा समिति आउनेछ भनेर भन्दै यो पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नेपाल प्रेस युनियनको तर्फबाट तपाईहरुलाई यो तेस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना छ र आगामी दिनमा तपाईहरु आज जुन अर्जुनजीको नेतृत्वमा यो कार्य समिति आज सम्भवतः अन्तिम दिनमा उपस्थित भएको छ र आगामी दिनमा पनि अर्जुनजीको जस्तै गरी त्यत्तिकै जुझारु नेतृत्व तपाईहरुले यो मञ्चबाट, यो सभा हलबाट चाहिँ दिन सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। पत्रकारिताको विषयमा धेरै गफ गरिराख्नु जरुरी छैन, धेरै फोरमहरू हामीले प्राप्त गर्छौँ, त्यतैतिर हामी गफ गरौँला। यद्यपि एउटा कुरा चाहिँ भन्नै पर्ने के छ भने अहिले पत्रकारिता डेथ हुने कि डेप्थ हुने भन्ने विषयमा अलिकति गम्भीर सङ्कटबाट हामी चाहिँ जकडिराखेका छौँ। अलिकति गहिरिएर जाने कि अब मर्ने भन्ने विषयमा यो नेपालको मात्रै चिन्ताको विषय होइन, विश्वव्यापी चिन्ताको विषय छ। हामी अलिकति बढी चिन्तित भएर यतातिर लाग्नुपर्छ होला भन्ने लाग्छ र यो सभाले, यो सम्मेलनले, तेस्रो अधिवेशनले कमसेकम पत्रकारितालाई बाँचिराख्नको लागि पत्रकारहरू बाँचेर निर्वाहमुखी मात्रै होइन, व्यावसायिक पत्रकारिता सिर्जना गर्न सकिन्छ भन्ने विश्वास मैले चाहिँ त्यो चाहिँ ऊर्जावान छलफल यहाँ हुनेछ भन्ने विश्वास लिएको छु। आगामी दिनमा पनि तपाईँहरूसँग प्रेस युनियन सधैँ चाहिँ एकजुट भएर र सहकार्य गरेर अगाडि बढ्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। लामो समय नबोलौँ, म नेताहरू पनि यहाँ भएको हुनाले गर्दाखेरि अहिले जुन सरकारले यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्नका लागि जुन विधेयक तयारी गरिराखेको छ, यसका बारेमा सम्पूर्ण पङ्क्तिबाट, पत्रकारिताको क्षेत्रबाट पत्रकारहरूले र नेतागणहरूले पनि यो जुन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सँगसँगै हामीले यो चाहिँ श्रमजीवी पत्रकारहरूको हकहितको एकातिर हाम्रो आन्दोलन छ, अर्कोतर्फ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषय पनि त्यो सामाजिक सञ्जाल नियमन गर्ने जुन विधेयक छ त्यसमा जोडिएको हुँदा यसमा चाहिँ अलिकति हामी सबै एकै ठाउँमा रहेर यसको विरोध गर्नुपर्ने हो कि सकारात्मक आलोचना गर्नुपर्ने हो कि गरेर यसलाई संशोधन गरेर अलिकति व्यवस्थित चाहिँ विधेयक ऐनका रूपमा आउनेछ भन्ने विश्वासका साथ म तेस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र प्रेस युनियनलाई सम्झिएर तपाईँहरूले आज यो मञ्च दिनुभयो, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै, प्रेस सेन्टरप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
को सह इन्चार्ज आदरणीय हरि अधिकारीज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, ड्यासमा सम्पूर्ण अतिथिजन र सम्पूर्ण जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको प्रतिनिधिज्यूहरू र कार्यक्रममा उपस्थित कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुभएको सम्पूर्ण हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने महानुभावहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीको भातृ सङ्गठन, जनवर्गीय सङ्गठन र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी गण्डकी प्रदेश र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। वास्तवमा यो अधिवेशन पहिलो कुरो यसै ऐतिहासिक छ, तेस्रो अधिवेशन, र यो अधिवेशन थप पूर्ण ऐतिहासिक हुनलाई र यस अधिवेशनले जुन एउटा पत्रकारिताको जुन एउटा कार्य र दायित्व छ, त्यो दायित्व सम्पन्न गर्नेछ। र फेरि यो प्रेस सेन्टर जुन एउटा पत्रकारिता माओवादीको एउटा भातृ सङ्गठन हो, यो सङ्गठन वास्तवमा भनियो भने एउटा बलिदान रगत योगदानले निर्मित एउटा पत्रकारिता सङ्गठन पनि हो र यो सङ्गठनले सम्पूर्ण पत्रकारहरूको हक हितको निम्ति र देशमा जुन भए गरेको यथार्थको कुरा सही ढङ्गले एउटा कार्यान्वयन गर्ने र आफ्नो काम कर्तव्य र अधिकार सम्प्रेषण गर्नेछ। र यो सङ्गठनले जुन आज यो अधिवेशनले एउटा सङ्गठन बनाउनेछ, त्यो सङ्गठन यस्तो खालको एउटा सम्पूर्ण पत्रकारहरूको एउटा हक हितको एउटा पेसाको एउटा सङ्गठन बन्नेछ, त्यस्तो एउटा नेतृत्व बन्नेछ भन्ने एउटा पुरा विश्वासको साथ र जुन एउटा निमन्त्रणा गरेर जुन एउटा मन्तव्य राख्ने एउटा अवसर यो आयोजक समितिले दिनुभएको छ, यो आयोजक समितिलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त अभिवादन, धन्यवाद।
अर्जुन काफ्ले र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीका नेता आदरणीय हरिदाई लगायत सम्पूर्ण पार्टीको विभिन्न तहमा नेतृत्व गर्नुहुने तपाईँ मेरा आदरणीय सबै नेतृत्वगण, मेरो प्यारो सङ्गठन प्रेस सेन्टर नेपालको केन्द्रीय नेतृत्व वरिष्ठ उपाध्यक्ष कमल गिरी, उपाध्यक्ष तथा उपत्यका प्रदेशको इन्चार्ज निर्मल ज्ञवाली र विभिन्न प्रदेशका इन्चार्ज उपाध्यक्ष र हाम्रो प्रेस सेन्टर नेपालको केन्द्रीय तहमा विभिन्न जिम्मेवारीमा रहने तपाईँ आदरणीय मेरा साथीहरू, विभिन्न सहकर्मी सङ्गठनका प्रेस चौतारी, प्रेस युनियन लगायत विभिन्न सहकर्मी सङ्गठनबाट हाम्रो यस ऐतिहासिक गण्डकी प्रदेशको तेस्रो अधिवेशनमा शुभकामना दिन आउनुहुने तपाईँ अतिथिगण लगायत सम्पूर्ण यस कार्यक्रममा सहभागी तपाईँ प्रतिनिधि, पर्यवेक्षक र आमन्त्रित सम्पूर्ण साथीहरूमा उपत्यका प्रदेशका तर्फबाट म हार्दिक क्रान्तिकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मलाई समय सीमा 2 मिनटको छ, त्यसकारणले म यो समय सीमा नागेछ भने पनि माफी चाहँदै एक शब्द राख्न चाहन्छु। प्रेस सेन्टर नेपाल शहीदहरूको बलिदानबाट प्राप्त हाम्रो सङ्गठन अर्को बुर्जुवा सङ्गठन जस्तो र संसदीय राजनीतिमा आएको त्यसको भातृ सङ्गठन जस्तो अभ्यास हामीले यदि बुझ्यौँ भने, विचार हामीले यदि बुझ्यौँ भने त्यो हाम्रो कमजोरी हुन्छ। मैले यहाँ भन्न खोजेको कुरो के हो भने अहिले हामी देशभरि अधिवेशनमा लागेका छौँ।
अहिले हामीले जिल्ला अधिवेशनहरू लगभग हाम्रो चाहिँ सकिने अवस्थामा छ। यो प्रदेश अधिवेशन सम्पन्न हुँदा हाम्रा 3वटा प्रदेश अधिवेशन सम्पन्न भइसकेका छन्। विगत भइसकेका प्रदेशका अधिवेशनबाट पाठ सिक्दै हामीले यो अधिवेशन लेसन हुनेछ भन्ने मलाई लाग्छ। मलाई चिट आइसकेको छ, त्यसकारणले म लामो बोल्दिनँ। एउटा सन्देश पोखराले एउटा सन्देश अवश्य बोल्नेछ भन्ने हाम्रो प्रदेशले पनि विश्वास लिएको छ र हामीसँगै रहेको केन्द्रीय नेतृत्व टिमले पनि त्यो विश्वासका साथ हामी यहाँ आएका छौँ। त्यसकारण यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सुप्रिमोको जन्मभूमि भएको यो प्रदेशले यहाँबाट एकता बोल्नेछ, यहाँबाट सहकार्य बोल्नेछ र यहाँबाट विचार बोल्नेछ भन्ने म राख्न चाहन्छु। र साथीहरूलाई मेरो एउटा गम्भीर अनुरोध के हो भने हामी नेतृत्वमा तछाड मछाड गर्नुभन्दा हामी विरुद्ध सरकारी निकायले, सरकारी सम्बद्ध निकायले जुन हस्तक्षेप गर्दैछ, हाम्रो प्रेस स्वतन्त्रतामाथि जुन हस्तक्षेप गर्दैछ, जुन धावा बोल्दैछ, त्यसका विरुद्धमा तपाईहरुले बुलन्द आवाज उठाउनु पर्ने, तपाईहरुले छलफल गर्नुपर्ने, तपाईहरुले यहाँबाट विचार मन्थन गरेर त्यसका विरुद्धमा एउटा घोषणापत्र जारी गर्नुपर्ने मैले आवश्यकता देखेको छु। तपाईहरुलाई स्मरणै छ, भर्खरै केही दिनभित्र, हिजो अस्तिकै कुरा हो, हाम्रा साथीहरूलाई छानी छानी सरकारी निकायले हामीलाई निरुत्साहित गर्नका लागि गरेका हरकतहरू निन्दनीय छन्। यसको विरुद्धमा यो फोरम बोल्नेछ, प्रेस सेन्टर बोल्नेछ र गण्डकी प्रदेश बोल्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा फेरि पनि हामीलाई पनि यो प्रदेशले एकता र विचारको सन्देश प्रवाह गरेर, हामीलाई पनि यो प्रदेशले एकता र विचारको सन्देश प्रवाह गरेर हामीलाई पनि एकतामा बाँध्न थप ऊर्जा मिल्नेछ भन्ने राख्दै र अन्तमा हामीले उपत्यका प्रदेशमा खुला मोर्चाहरूमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेका छौँ। त्यो कसरी सम्भव हो भन्ने कुरा म आदरणीय नेतृत्वलाई राख्न चाहन्छु भने हामी बीचमा गम्भीर खालको एकता थियो जुन कसैले फुटाउन नसक्ने र टुटाउन नसक्ने। त्यस कारणले हामी उपत्यकाबाट बडा कुरा बनायौँ भन्ने हामीले सन्देश दिएका छौँ र हामीले खुला मोर्चा नेपाल पत्रकार महासंघमा उपत्यका प्रदेश जस्तो त्यो बैरीहरूको अड्डा, बैरीहरूको राज्यमा हामीले धावा गरेका छौँ, त्यो एकताबाट सम्भव भएको हो। त्यसकारणले म यहाँ पनि साथीहरूलाई एकताका साथ यहाँबाट निस्किनुहुनेछ र छलफल गर्नुहुनेछ र एकले अर्कालाई सम्मान गर्न सक्नुहुनेछ भन्दै अब आउने नेतृत्वलाई आजसम्म नेतृत्व गर्ने आदरणीय अर्जुन काफ्लेलाई प्रदेश अधिवेशन सम्पन्न गरेकोमा हार्दिक बधाई दिँदै नयाँ नेतृत्व आउने साथीहरूको टिमलाई म अग्रिम बधाई शुभकामना भन्दै म बिदा हुन चाहन्छु। लाल सलाम।
यस प्रदेश समितिका अध्यक्ष अर्जुनजी, कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका नेता आदरणीय दाई हरि अधिकारी कुमार दाई, मञ्चमा आसीन पार्टीका गण्डकी प्रदेश अन्तर्गतका सबै जिल्लाका इन्चार्ज तथा केन्द्रीय सदस्यहरू, हाम्रो गौरवशाली सङ्गठनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, उपमहासचिवहरू, सचिवहरू र पदाधिकारी साथीहरू तथा केन्द्रीय सदस्यहरू एवं गण्डकी प्रदेश समितिका सबै साथीहरू र यहाँ उपस्थित सबै महानुभावहरूमा प्रेस सेन्टर नेपाल केन्द्रीय कार्यालय तर्फबाट स्वीकार अभिवादन। सर्वप्रथम गण्डकी प्रदेश हाम्रो सङ्गठनको प्रदेश सम्मेलन, प्रदेश अधिवेशन सम्पन्न गर्ने दोस्रो प्रदेश हुनुभएकोमा म यो प्रदेशलाई विशेष धन्यवाद र बधाई दिन चाहन्छु। श्रमजीवी पत्रकारहरूको आस्थाको केन्द्र, भुइँ मान्छेहरूको आवाज बोल्ने प्रेस सेन्टर नेपालको यो गण्डकी प्रदेश सम्मेलनमा, यो अधिवेशनमा हामीलाई आमन्त्रण गरेर यहाँ बोल्ने अवसर दिनुभएकोमा यो प्रदेश समितिलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सङ्गठन केन्द्रीय अध्यक्ष विशाखबाट जुगलजी कार्यव्यस्तताले आइपुग्न पाउनु भएन, हामी आएका छौँ। उहाँको तर्फबाट पनि यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो अधिवेशनमा हामीले हाम्रो नीति तय गरेका छौँ। श्रमजीवी पत्रकार, प्रविधि मैत्री, स्वरोजगार मिडिया, जनपत्रकारिता, सुशासन, समृद्धि र सामाजिक न्यायका लागि हाम्रो प्रतिबद्धता, यो नारा अनुरूपै हामी श्रमजीवी पत्रकारका पक्षमा, श्रमजीवी पत्रकार हकहितको पक्षमा, स्वरोजगार मिडियाको पक्षमा र अहिले विकसित गरेको डिजिटल मिडियाको प्रवर्धनको पक्षमा प्रेस सेन्टर नेपाल छ। यो अधिवेशनले बन्ने नेतृत्वले त्यस खालका एजेन्डाहरूमा आफ्नो भूमिका पुरा गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। प्रेस सेन्टर नेपाल आफ्नो स्थापनाको 20औं वर्ष पुरा गरेर 21औं वर्षमा पाइला टेकेको छ। अस्ति माघ 15 गतेबाट हामीले हाम्रो 21औं स्थापना दिवस मनाइसकेका छौँ। यो अवसरसम्म आइपुग्दा हामीले हाम्रा महान आस्थाका धरोहर कृष्ण इच्छुकसहित धेरै साथीहरूलाई गुमाएका छौँ। यसै गण्डकी प्रदेशका इन्चार्ज तथा केन्द्रीय उपाध्यक्ष त्रिभुवन पौडेल मेरो सहकर्मी साथी भाइ सहित हामीले धेरै साथीहरूलाई गुमाएका छौँ। म उहाँहरूप्रति केन्द्रीय कार्यालयतर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यहाँ एउटा अभाव पनि खड्किरहेको महसुस भएको छ मलाई। यो गण्डकी प्रदेशले त्यो अभावलाई पनि शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नेछ, म यो विश्वास दिलाउन चाहन्छु। हामीले अस्ति मात्रै केन्द्रीय समिति बैठक सम्पन्न गरेका छौँ र केन्द्रीय समितिको बैठकले यही चैत्र 16 र 17 गते काठमाडौँमा पाँचौँ राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिसकेका छौँ। त्यही सन्दर्भमा यो अधिवेशन आयोजना भएको छ। यो अधिवेशनले हाम्रो विधानअनुसार नेतृत्व चयन गर्नेछ। त्यसमा हामी भनेका छौँ, हामी सहमतिलाई स्वीकार गर्नेछौँ। सहमति भएन भने हामीसँग निर्वाचनका प्रक्रिया पनि रहनेछन्। तथापि हामी निस्वार्थ भावले वर्ग परिसरतर्फ लाग्दै गर्दा हामीसँग सहमति नहुने बाटो छैन, सहमति हुन सम्भव छ। यो यहाँसम्म आइपुग्ने जुन गण्डकी प्रदेश समिति छ त्यो सहमतिका आधारमा यहाँ आइपुगेको छ। फेरि पनि यसले सहमति कायम गरेर जान सक्छ, हामी त्यो भन्न चाहन्छौँ। पार्टीले हाम्रो सङ्गठनमा हस्तक्षेप गरेको छैन। हामीले भनेका छौँ, हामी पार्टीको शुभेच्छुक सङ्गठन भएको नाताले पार्टीले गर्ने निर्णयप्रति हामी स्वीकार गर्छौँ, तर आफ्नो निर्णय गर्न स्वतन्त्र छौँ, त्यो पनि भन्न चाहन्छौँ। त्यस कारणले गर्दा म साथीहरूलाई यो अधिवेशन लामो कुरा नगरिकन हामीले यो अधिवेशनबाट बन्ने नेतृत्व कुशल हुनेछ, सबल हुनेछ, एकताबद्ध हुनेछ र आगामी नेपाल पत्रकार महासङ्घको चुनावदेखि लिएर सबै प्रक्रियाहरूमा यो बन्ने नयाँ समितिले भत्तकारी भूमिका निर्वाह गर्नेछ, म यो भन्न चाहन्छु। यहाँ भन्नै पर्ने हुन्छ, आज प्रेस स्वतन्त्रतामाथि अहिलेको निरङ्कुश राज्यले एउटा आफ्नो निरङ्कुशता देखाउन खोजिरहेको छ। सामाजिक सञ्जाल नियमनको नाममा नागरिकलाई वाक स्वतन्त्रताको हनन गर्ने गरी विधेयक ल्याउन खोजिँदैछ। राष्ट्रिय सभामा दर्ता भएको छ। हामीले स्पष्ट रूपमा भनेका छौँ, त्यो तत्काल फिर्ता गरियोस् र त्यहाँ विवादास्पद अभिव्यक्ति, विवादास्पद कुराहरू जो छन् तिनलाई हटाएर फेरि लागू गरियोस् हामी भन्न चाहन्छौँ। अत्याधिक शासन अन्त्य गरियोस्। त्यसै गरी प्रेस काउन्सिल जस्तो एउटा गरिमामय संस्थामा बसेर आज पत्रकारहरूका संस्थामाथि कुठाराघात गर्ने, कुदृष्टि लाउने चेष्टाहरू गरिरहेका छन्। यहाँ वर्गीकरणमाथि प्रतिबन्ध लाउने काम भएको छ। म प्रेस सेन्टरलाई यहाँबाट खबरदार गर्न चाहन्छु, प्रेस काउन्सिल यदि राज्यको नियमनकारी निकाय हो भने निष्पक्ष तटस्थ ढङ्गले काम गरोस्, अन्यथा प्रेस सेन्टर नेपाल आफ्नो जवाबी कारवाही गर्न आन्दोलनका आँधीबेहरी सृष्टि गर्न तयार छ, म चेतावनी दिन चाहन्छु। यति भन्दै म यो तेस्रो अधिवेशनको भव्य सफलता शुभकामना गर्दै व्यक्त गर्दै आगामी जुन निर्वाचक कार्य समिति आउनेछ त्यसले अधिक क्रियाशील भएर, अझ एकताबद्ध भएर, अझ जुझारु भएर नेकपा माओवादी केन्द्र पार्टीले लिएको सुशासन समृद्धिका एजेन्डाहरूका साथ दिँदै तथा प्रेस सेन्टर नेपालले लिएको आफ्नो स्पष्ट रणनीति, कार्यनीति योजनाहरूलाई साथ लागू गर्न अगाडि बढ्नेछ। तपाईँले एकता, सद्भाव र सहकार्यको मार्ग यहाँबाट पहिलाउनुहुनेछ। त्यसको लागि केन्द्रीय कार्यालय आवश्यक पर्ने सबै सहयोग गर्न तयार छ भन्ने कुरा राख्दै म यो अधिवेशनको भव्य सफलता शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
गणतन्त्रमा पुग्ने सपना देख्ने प्रचण्ड, संविधानमा सङ्घीयता लेख्ने प्रचण्ड।
गणतन्त्रमा पुग्ने सपना देख्ने प्रचण्ड, संविधानमा सङ्घीयता लेख्ने प्रचण्ड।
जनलहर मेची महाकाली आयो, जनलहर मेची महाकाली, अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। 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 प्रचण्डको नीति मान्दै नेपाल यहाँ आएको, जनतालाई नेतृत्वमै देख्न मन लागेको। प्रचण्डको नीति मान्दै नेपाल यहाँ आएको, जनतालाई नेतृत्वमै देख्न मन लागेको। जनलहर मेची महाकाली, जनलहर मेची महाकाली, अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। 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 माओवादी थियो र पो जागरण आयो, छुवाछुत र भेदभावबाट देशले मुक्ति पायो।
माओवादी थियो र पो जागरण आयो, छुवाछुत र भेदभावबाट देशले मुक्ति पायो।
जनलहर मेची महाकाली आयो, जनलहर मेची महाकाली, अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली।
सेन्टर नेपालका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव लगायत सबै केन्द्रीय समिति र मातहतका कमिटीमा रहनुहुने साथीहरू, समय अत्यन्तै कम छ। हामीलाई प्रेस सेन्टरबाटै पनि वक्ताको रूपमा लामबद्ध रूपमा बोलाइएको छ। सायद गण्डकी प्रदेशलाई प्रेसरको महसुस भएर होला। त्यही भएर म छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। सर्वप्रथम हामी राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। हामी चैतको 16 र 17 गते राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ। जिल्ला अधिवेशनहरू करिब सम्पन्न गरेर हामी प्रदेश अधिवेशनहरू गरिरहेका छौँ। प्रदेश 1 को अधिवेशन हामीले भव्यताका साथ सम्पन्न गर्यौँ। त्यसै गरी उप प्रतिष्ठान प्रदेशको पनि हामीले सर्वसम्मत एउटा जुझारु नेतृत्व चयन गरेर आज हामी गण्डकीमा आएका छौँ। आज हाम्रो केन्द्रीय अध्यक्ष कार्यव्यस्तताले आउनु भ्याउनु भएन, तर वरिष्ठ उपाध्यक्षसहित हामी सबै साथीहरू यहाँ बढी महत्त्व दिएर यहाँ किन आइरहेका छौँ भने गण्डकीको यो प्रदेश अधिवेशनले एउटा देशव्यापी रूपबाट म्यासेज दिन जरुरत छ। प्रेस सेन्टर जसरी
देशव्यापी रूपमा एउटा शक्तिशाली वैचारिक प्रेस सम्बद्ध सङ्गठनको रूपमा उदय भएको छ, स्थापित भएको छ। हाम्रो त्यो गरिमा, त्यो उचाइ, त्यो मर्यादालाई कायम गर्नका लागि प्रेस सेन्टरले त्यही गतिमा, त्यही स्पिडमा प्रदेशले आफ्नो नेतृत्व चयन गर्ने, जुझारू टिमलाई त्यहाँ चाहिँ कङ्क्रिट ढङ्गले लिएर आउने र राष्ट्रिय महाधिवेशन मार्फत पनि हामी नयाँ नेतृत्व चयन गरेर हामी हिजो क्रान्तिकारी पत्रकारहरू, हिजो हामी युद्ध मोर्चाबाट चाहिँ जन्मिएको यो सङ्गठन र हामी बलिदानीको कोटा चुक्ता गरेर आएका जनपक्षीय पत्रकारहरू, हामी जनपक्षीय पत्रकारिताको नयाँ डेफिनेसन, नयाँ मार्गचित्र, नयाँ रोडम्याप तयार पारेर अगाडि बढ्न जाँदैछौँ। हाम्रो अध्यक्ष प्रचण्डले बारम्बार भन्नुहुन्छ कि हिजो युद्धमा अग्रमोर्चामा फर्स्ट एसल्टमा सेना थियो र अहिले शान्ति प्रक्रिया पछाडि फर्स्ट एसल्टमा तपाईँ पत्रकारहरू हुनुहुन्छ, जनपक्षीय पत्रकार साथीहरू हुनुहुन्छ। त्यसकारण तपाईँले चलाउने कलम, तपाईँले बोल्ने आवाजमा बन्दुकको भन्दा नि बढी शक्ति छ। र यो शान्ति प्रक्रियामा र शान्ति प्रक्रिया पछाडि अहिलेसम्मको अवस्थामा जे जसरी हाम्रो आन्दोलन, हाम्रो अभियानप्रति, हाम्रो विचारप्रति घेराबन्दी गर्ने प्रयत्न भइरहेको छ, त्यसलाई चिर्नका लागि, हरेक षड्यन्त्रहरूलाई घेराबन्दी तोड्नका लागि, पार्टीको विचार लाइन र दृष्टिकोणलाई तलसम्म लैजानको लागि जनपक्षीय पत्रकार र जनपक्षीय मिडियाहरू सफल हुनुपर्छ। यसका लागि हामीले अब फेरि पनि एकचोटि अर्को सशक्त ढङ्गको कलमका माध्यमले आन्दोलन लड्नुपर्ने बेला आएको छ। त्यस हिसाबले हामी सबै प्रेस सेन्टर कर्मीहरू, जनपक्षीय पत्रकार साथीहरू एकताबद्ध हुने, हाम्रो मूल स्पिरिट, मूल विचारमा समाहित हुने र मूल अभियानमा लाग्ने हो। हामी एउटा अभियान लिएर छिर्ने हो। त्यसकारण म पार्टी नेताहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने पार्टीले अब प्रचार विभागहरूलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। हाम्रो पार्टीका प्रचार विभागहरू केन्द्रदेखि नै प्रदेश हुँदै जिल्लासम्ममा अस्तव्यस्त रूपमा छन्। प्रचार विभागहरू व्यवस्थित गरियोस्। पार्टीले जितेका स्थानीय सरकार, प्रदेश सरकारहरूबाट हाम्रा जनपक्षीय मिडियाहरूको स्थायित्वका लागि, हाम्रा जनपक्षीय पत्रकारहरूलाई टिकाउनका लागि, उहाँहरूको चाहिँ कलमलाई बचाउनका लागि त पार्टीले एउटा चाहिँ प्लान गर्नुपर्ने अवस्था छ। गुनासाहरू छन्। हामीले जितेका ठाउँहरूमा पनि हाम्रा साथीहरूले चाहिँ सहयोग पाइनरहेको भन्ने गुनासो छ। जब जब अधिवेशनहरू हुन्छन्, जब जब चुनावहरू हुन्छन्, हामी सबैको ध्यान आकर्षण हुन्छ। हाम्रो पार्टी, हाम्रा नेता, हाम्रो समुदाय, हाम्रो वर्गको ध्यान हाम्रा मिडियाप्रति सधैँ यसलाई जीवन्त राख्नका लागि हुनुपर्छ भनेर म पार्टी नेतृत्वको पनि ध्यान आकर्षण गराउन चाहन्छु। गण्डकी प्रदेशमा धेरै क्षमतावान साथीहरू हुनुहुन्छ। अहिले पनि केन्द्र समितिमा यदि धेरै साथीहरू हुनुहुन्छ, पदाधिकारी पनि हुनुहुन्छ, प्रदेशमा पनि एकदम एक्टिभ साथीहरू हुनुहुन्छ। हामी राष्ट्रिय महाधिवेशनमा जाँदाखेरि हाम्रो केन्द्रीय समितिलाई दुई तिहाईमा घटुवा गरेर दुई डिजिटमा 99 अङ्कभित्रमा हाम्रो केन्द्रीय समिति बनाउँदैछौँ। हाम्रो मनोनयन सहित गरेर 119 मात्रै हुँदैछ। केन्द्रीय समितिमा भएका साथीहरूलाई घटुवा हुनुपर्ने अवस्था पनि छ। कतिपय साथीहरू स्वैच्छिक घोषणा गरेर तल आइरहनु भएको छ। कतिपय जिल्लाका साथीहरू जिल्ला चलाएर माथि उक्लिरहनु भएको छ। त्यसकारण प्रदेशको व्यवस्थापन अलिकति चुनौतीपूर्ण पनि छ। यसमा पार्टी नेतृत्व र मूलत साथीहरूले विवेक प्रयोग गर्नुहोला। एकदमै म भनेर एकदम गम्भीर समीक्षा गरेर चाहिँ यसलाई गतिशील बनाउनका लागि एउटा टिम निर्माण गर्नुहोला। सर्वसम्मत ढङ्गले गण्डकीले एउटा चाहिँ हामीलाई राष्ट्रव्यापी रूपमा एउटा म्यासेज दियोस्। त्यसका लागि प्रेस सेन्टरको केन्द्रीय समितिबाट हामी जिम्मेवारीमा रहेका साथीहरूले खेल्नुपर्ने भूमिका के के हो, हामी त्यो भूमिका खेल्नका लागि तयार छौँ। त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा प्रेस सेन्टर नेपाल शुभेच्छुक सङ्गठन मात्रै हो। हामी माओवादीको विचार लाइनलाई मान्छौँ, माओवादी पार्टीबाट निर्देशित हुन्छौँ, तर अन्तमा यसको निर्णय गर्ने अधिकार यो छुट्टै दर्ता भएर एउटा फङ्सनमा आएको सङ्गठन हो। यो चाहिँ स्वायत्त पनि छ, तर विचारबाट टाढा छैन, अभियानबाट टाढा छैन, निर्देशित छ। हामी यो भावनाका साथ अगाडि बढ्नका लागि हामी सबैलाई प्रेरणा मिलोस्। सबै साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा अहिले सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि लगाम लगाउने प्रयत्न गरिरहेको छ। संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रतामाथि यो वा त्यो बहानामा कुण्ठित गर्ने प्रयास गरिरहेको छ। अभिव्यक्ति स्वतन्त्रतामा रहेर मानिसहरूले, नागरिकले आफ्ना बोल्न पाउने अधिकारहरू कुण्ठित भयो भने त्यो लोकतन्त्रको सुन्दरता रहने छैन, त्यो गणतन्त्रको सुन्दरता रहने छैन। त्यसकारण जुन नियतका साथ अहिले सामाजिक सञ्जालको उपयोग सञ्चालन र नियमनको एउटा विधेयक ल्याइएको छ, यो नियमन गर्नुपर्छ, तर यसको लागि करेक्सन गर्नुपर्छ। अहिले जसरी ड्राफ्ट भएर दर्ता भएको छ त्यसले हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई पनि कुण्ठित गर्ने नियतले ल्याएको हुँदा हामी त्यसको विरोध गर्न चाहन्छौँ। यसै गरी प्रेस काउन्सिल नेपालका बोर्ड सदस्यज्यूले अघि पनि भन्नुभयो, हामीलाई प्रेस काउन्सिल नेपालबाट अन्याय भएको हामीले महसुस गरिरहेका छौँ। हामी भर्खरै केन्द्रीय समितिको बैठक बसेर प्रेस काउन्सिल नेपाललाई केही भएका त्रुटिहरूलाई सच्याउनका लागि र न्यायपूर्ण निर्णय गर्नका लागि अपिल गरेर, आग्रह गरेर हामीले विज्ञप्ति मार्फत ध्यान आकर्षण गराएका थियौँ। हाम्रो निर्णय सार्वजनिक गरेर गराएका थियौँ। त्यसको 24 घन्टा नबित्दै प्रेस काउन्सिल नेपालले फेरि हामी निकटका मिडियाहरूलाई छानी छानी यो वा त्यो आरोपमा दर्ता खारेजी गर्ने, कालो सूचीमा राख्ने काम गरेको छ। एउटा न्यायिक निकाय हो भने कुनै वाद विचारबाट प्रभावित भएर छानबिन गर्न, अनुसन्धान गर्न र न्यायिक निरूपण गर्न हुन्न। म खबरदारी भन्न चाहन्छु कि प्रेस काउन्सिल जस्तो गरिमामय संस्थामा हामी आन्दोलनमा उत्रिनु पर्ने, धरनामा बस्नुपर्ने, तालाबन्दी गर्नुपर्ने अवस्था नआओस्। प्रेस काउन्सिलको जे जे कार्यभार हो, जे जे कार्यदिशा छ, जे जे जिम्मेवारी छ, त्योभन्दा बाहिर नजानका लागि प्रेस सेन्टर नेपालको उपाध्यक्षको हैसियतले म चेतावनी दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
बनाएको सेनको रगतले सिंचित यो संगठनको ऐतिहासिक महत्व र यसको आवश्यकतालाई, श्रमजीवीको यो आत्मा, प्रेस सेन्टर नेपालको एकतालाई गण्डकी प्रदेशले एकताका भावसाथ अधिवेशन सम्पन्न गरेर त्यो बिम्ब दिन सक्नेछ। त्यही अपेक्षा र म शुभेच्छा यहाँ व्यक्त गर्न चाहन्छु। आज मञ्चको दृश्य मलाई साह्रै गौरविलो लागेको छ। विचारका हिसाबले र अभिभावकका हिसाबले नेकपा माओवादी पार्टी र त्यसका नेतृत्व हाम्रो अभिभावक हुन्। आज म मञ्चमा यति धेरै प्रेस सेन्टरलाई चासो दिएर उपस्थित भएकोमा म अचम्मै खुसी छु र म यो अपेक्षा गर्छु, मेरा सेनका सिपाहीहरू समाचार लिन जाँदा, भोको पेट लिएर जाँदा नेता नभेटेका गुनासोहरू छन्, नेताको आवश्यकता हुँदा नपाएका गुनासोहरू छन्। अबका दिनमा ती कलमजीवीहरूको साथमा त्यो नेतृत्व सदैव उपस्थित हुनेछ र हिजोको अभिभावकत्वमा थप अभिभावकत्व दिन तयार हुनेछ र अघि भने जस्तै सत्ताका निर्दोष कदमहरूका विरुद्ध हामी चल्नुपर्नेछ, कलम लेख्नुपर्नेछ। हाम्रा बाटोहरूमा जसरी सेनले रगत दिन बाध्य हुनुभयो र मृत्यु स्वीकार्नुभयो, त्यसरी नै अबका बाटा पनि सामान्य छैनन्। ती बाटामा यो नेतृत्व विचारसहित उपस्थित हुनेछ र हाम्रा साथमा मार्गनिर्देशन गर्दै अघि बढ्नेछ भन्ने अपेक्षा गर्दछु। आज शुभेच्छा दिने दिन अघि एमडिएनका साथी, प्रेस काउन्सिलका साथीले केही सुझाव राख्नुभयो, निर्दोषका कदमका विरुद्ध आवाज उठाउन कामना गर्नुभयो। साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो त इतिहास छ, हेर्नुहोस् न, समाचार लेखेका कारण हिरासतमा कुटी कुटी मारिन पनि तयार भयौँ। हामीलाई समाचार लेखेकै कारण घरमा बस्न पाइँदैन, गोली हान्ने आदेश पनि हामी सहेर आयौँ। हामी त विचारका लागि लड्छौँ। तपाईँ के गर्नुहुन्छ? आज सक्नुहुन्छ तपाईँको प्रधानमन्त्रीलाई, तपाईँको मन्त्रीलाई अगाडि गएर उभिएर, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले गलत गर्दै हुनुहुन्छ, त्यो बन्द गर्नुहोस् भन्न सक्नुहुन्छ? प्रेस काउन्सिलका सदस्यले भन्नु, म उहाँले अगाडि दिन त सक्दिनँ होला, औपचारिक रूपमा आउनु भएन, तर एउटा सदस्यको नाताले तपाईँले एउटा लिदो बोल्नुपर्छ। साँच्चै पत्रकारमाथि भएको अन्याय एउटा सदस्यको रूपमा म उभिनेछु, त्यो हामी आशा गर्छौँ। आउनुहोस्, लड्न हामीलाई नसिकाउनुहोस्, लड्न तपाईँ खुट्टो दह्रो गर्नुहोस्, साथ दिन हामीलाई हाम्रो नियति हो, हामी अन्यायको विरुद्ध लड्छौँ। मैले यति भन्न चाहेँ र यो हललाई मैले फेरि पनि भन्छु, हामी कम्युनिस्टहरूले एकता दिने हो, सहयोगका कमरेडहरूलाई सहयोग गर्ने हो। अर्कोसँग लुछेर पद लिएर हामी कहिल्यै जित्दैनौँ कमरेड। फगत केही रुपियाँका अबिरहरू लगाउँछौँ, केही समय हाँस्छौँ र हामी आफै जितिन्छौँ। तपाईँ जित्ने हो भने तपाईँ आकाङ्क्षी, अब नयाँ आउने टिमका आकाङ्क्षीहरूले एउटा समर्पण गर्नुहोस्। आज मैले अबिर लाएर होइन, म सहयोगदालाई अबिर लाएर जित्दैछु, गण्डकी प्रदेश जिताउनेछु र यो प्रदेशको विजयसँगै म प्रेस सेन्टर जिताउनेछु। न कि मेरो आज घमण्डले, मेरो एक जिद्दीले सङ्गठनलाई ध्वस्त पार्नेतिर जान्न छैन। यो प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। हिसाब गरौँला, तपाईँ कहाँ चुक्नुभयो, तपाईँ कहाँ ठगिनुभयो, म कहाँ ठगेँ, हामी कहाँ छौँ, हिसाब गरौँला। तर कमरेड, हिजो यही विचारका लागि, यही कलमका लागि ज्यान दिने कृष्ण सेनका सन्तानले सेनको हिसाब कसरी दिन पाउँछन्? हामी दिन सक्दैनौँ। मिलन नेपालीहरू आज पनि बेपत्ता छन्, उनका लालाबालालाई हामी के जवाब दिउँला? तपाईँ आज एउटा पद दिन नसक्ने त्यो सहयोगदाले, त्यो आदरणीयले हिजो ज्यान दिए। आउनुहोस्, एकचोटि गम्भीर भएर सोचौँ र एकताका साथ भनौँ, यो नेतृत्वले, प्रेस सेन्टर नेपालको केन्द्रीय टिमले तपाईँ अलमलमा पर्नुभयो भने हामी मार्गनिर्देशन गर्नेछौँ, होइन भने तपाईँहरू बसेर एकताबद्ध एउटा निर्णय गर्नुहोस्। हामी अबिर लगाउन आएका हौँ, झगडा पार्न होइन। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ व्यक्तिगत अपेक्षा र आकांक्षामा झगडा गर्नुहुन्छ भने हामी एउटा निदो बोल्छौँ, निर्देशन जारी गर्छौँ र सङ्गठन अगाडि बढ्छ, किनकि सेनको आदेश त्यही हो। धेरै भन्दिनँ, बन्द सत्रमा धेरै कुरा गरौँला। जति पनि सहयोगदारहरू यहाँ हुनुहुन्छ, यो अधिवेशनलाई भव्य र सभ्य बनाउने कुरामा तपाईँहरूको सहभागिता हुनेछ। र आदरणीय कमरेडहरू सहित आदरणीय अतिथिज्यूहरू, यो थोरै सहभागी धेरै अतिथि भएको मञ्चमा मेरा थप कुरा सुनेर तपाईँलाई केही गाह्रो भयो, यसको लागि माफी माग्दै यो अधिवेशन भव्यताका साथ सम्पन्न हुने आशा व्यक्त गर्दछु। हस्, अभिवादन।
अध्यक्ष तथा गण्डकी प्रदेश प्रेस सेन्टर नेपालका प्रदेश कमिटीका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि यस प्रदेशका सह इन्चार्ज, त्यसै गरी मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण पार्टीका नेतागणहरू, सहकर्मी प्रेस सङ्गठनका समाजवादी प्रेस सङ्गठन, प्रेस चौतारी, प्रेस युनियन, पत्रकार महासङ्घ, प्रेस काउन्सिलबाट हाम्रो यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्न आउनुभएका सहकर्मी साथीहरू, प्रेस सेन्टर नेपालको गण्डकी प्रदेशको यस तेस्रो अधिवेशनमा हामीलाई निम्ता गरेर काठमाडौँबाट हामी जो केन्द्रीय कमिटीका साथीहरू यस कार्यक्रममा सहभागी हुने अवसर मिल्यो, त्यसको निम्ति यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी यो उद्घाटन सत्रमा हामी अघि पूर्ववक्ता हाम्रो उपाध्यक्ष निर्मल कमलले पनि भनिसक्नु भएको छ, माथिभन्दा तल थोरै देखिराख्नु भएको छ। यहाँ धेरै लामो धेरै भाषण गर्ने स्थिति छैन, मैले पनि धेरै कुरा यहाँ राख्न चाहन्न। खास गरी प्रेस सेन्टरको चैत 15 गते हामीले केन्द्रीय पाँचौँ महाधिवेशन तय गरिसकेका छौँ। अहिले हामी 65 जिल्ला जति जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ र 3वटा प्रदेश, कोशी प्रदेश, 1 नम्बर प्रदेश र प्रतिष्ठान प्रदेश र यो गण्डकी प्रदेश आज हामी सम्पन्न गर्दैछौँ। 3टा प्रदेशको अधिवेशन हाम्रो सम्पन्न हुँदैछ। खास गरी यो सन्दर्भमा प्रेस सेन्टर नेपालका जिल्ला अधिवेशनदेखि प्रदेश अधिवेशनहरू सम्पन्न भइरहँदाखेरि देशैभरि एउटा उत्साहसहित, एउटा ऊर्जासहित साथीहरूले एकत्वसहित, एउटा माहौलसहित देशभरि हाम्रा साथीहरू एउटा माहौल र ऊर्जासहित हामीले जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ। मलाई लाग्छ प्रेस सेन्टर एउटा यस्तो बिन्दुमा आइसकेको छ, प्रेस सेन्टरको सदस्य हुँ भनेर भनिरहँदा हामी एउटा गर्व गर्ने ठाउँमा अहिले पुगेका छौँ। देशैभरिका साथीहरू एउटा त्यो गर्वसहित, त्यो उत्साहसहित हामी हाम्रो महाधिवेशनमा लागेका छौँ। यसअघि पत्रकार महासङ्घको योभन्दा अगाडिपट्टिको चुनावमा हामी प्रेस युनियनसँग गठबन्धन गरेर प्रेस सेन्टरको पत्रकार महासङ्घको उपस्थितिभन्दा यसपटकको पत्रकार महासङ्घको हाम्रो भाग लिइरहँदा प्रेस सेन्टरले सिङ्गल भाग लिइरहँदा हामी अघिल्लो पटकभन्दा अहिले सबै हिसाबले जिल्लामा, प्रदेशमा र टोटल सिटमा हामी 254 सिट जितेका थियौँ। यसअघि हामी प्रेस युनियनसँगको सहकार्य योभन्दा अघिल्लो पटक, तर अहिले हामी 104 सिट बढ्दा गराएर हामी 358 सिट पत्रकार महासङ्घ प्रेस सेन्टरले जितेको छ। प्रेस सेन्टर सिङ्गल लड्दाखेरि देशैभरि उत्साह आएको छ। यो सिङ्गल लड्नु, यो परिणाम आउनु प्रेस सेन्टरको नेतृत्वप्रतिको एकता, हामी कलेक्टिभ इफोर्टसहित हाम्रो प्रेस सेन्टरको केन्द्रमा हामी कुनै गुट छैन। केन्द्रमा हामी उम्मेदवार छनौट गर्दाखेरि हामीलाई कुनै समस्या थिएन। देशैभरि हामी प्रदेशमा, जिल्लाहरूमा हामी साथीहरू चयन गर्दाखेरि प्रेस सेन्टरको नेतृत्व एकत्वसहित कुनै गुट, कुनै हाम्रा चाहिँ त्यस प्रकारका अन्तर्विरोध बीच हामी त्यो ढङ्गले जानु परेन। हाम्रो एकत्वसहित हामी एक ढिक्का प्रेस सेन्टरमा त्यो कुनै प्रकारको गुट छैन, जसको परिणाम पत्रकार महासङ्घ हामी यो रिजल्ट दिन सक्यौँ। यसको असर अहिले हामी जति जिल्लाहरूमा अधिवेशन गरेका छौँ त्यो सम्पूर्ण जिल्लाहरूमा त्यो ढङ्गको सर्वसम्मति भएको छ र त्यो सन्देश यसले पनि दिन्छ। यद्यपि प्रेस सेन्टरको अहिलेको विधानले हामीले निर्वाचनलाई पनि खुल्ला गरेका छौँ, तर त्योभन्दा राम्रो, त्योभन्दा लोकतान्त्रिक विधि, त्योभन्दा हार्दिकता, त्योभन्दा एकत्व सर्वसम्मत हो भन्ने कुरा यसअघिका साथीहरूले पनि भनिसक्नु भएको छ र हामीले यो पोखराबाट, यो सुन्दर नगरीबाट त्यो सन्देश दिनेछौँ भन्ने पनि लागेको छ। मलाई लाग्छ प्रेस सेन्टर नेपाल साङ्गठनिक रूपमा जुन ढङ्गले मुभ भएको छ, साङ्गठनिक रूपमा जुन ढङ्गले एउटा ट्र्याक खोलेको छ, साङ्गठनिक रूपमा जुन ढङ्गले एउटा राजमार्ग तय गरेको छ, अब हामीले गति बढाउनु छ। नेपालको पत्रकारिता मात्रै होइन, विश्वको पत्रकारिता एउटा रोमाञ्चक मोडमा छ। अहिले पत्रकारिता सोसल मिडियाको फलोवर भइरहेको स्थिति छ।
जनताहरूले, आम पाठकहरूले सूचनाको स्रोत रेडियो, टिभी, पत्रकारिताबाट सूचनाको स्रोत प्राप्त गरिरहेका स्थिति छैन। सोसल मिडिया सूचनाका स्रोत बनेका छन्। हामी रेडियो, टिभी, पत्र पत्रिका, खास गरी परम्परागत मिडियाहरू सूचनाका स्रोत भइराखेको वर्तमान अवस्था छैन। यसले हामी व्यावसायिक पत्रकारिता गरिराखेका साथीहरू, हामी व्यावसायिक पत्रकारितामा रहेका पत्रकारहरूलाई एउटा चुनौती पनि खडा गरेको छ। अब यो विश्वभरि नै पत्रकारिताको यो ढङ्गको सङ्कटलाई हामी यो ढङ्गको सङ्कटलाई सामना गर्नको निम्ति पत्रकारिता क्षेत्रलाई हामीले हाइब्रिड मोडेलमा, अब सोसल मिडिया र पत्रकारितालाई हामीले एउटा मोडेलमा, एउटा फर्मेटमा लगेर गर्न सक्यौँ भने मात्रै हामी पत्रकारिता टिकाउन सक्ने, हामी पत्रकारितामा बाँच्न सक्ने, हामी पत्रकारिता आत्मनिर्भर हुन सक्ने स्थिति छ। उदाहरणको लागि एउटा पेपर हामी सञ्चालन गरिराखेका छौँ, एउटा रेडियो सञ्चालन गरिराखेका छौँ, एउटा टिभी सञ्चालन गरिराखेका छौँ भने हामी सोसल मिडियाको फ्रेमवर्कमा टाइअप गरेर सोसल मिडिया र परम्परागत मिडियाको एउटा फ्रेमवर्कमा हामी गयौँ भने मात्रै यो ढङ्गको हाइब्रिड मोडेलमा मात्रै अबको पत्रकारिता बचाउन सक्ने स्थिति छ। हाम्रो नेपालको पत्र पत्रिका मात्र होइन, नेपालको रेडियो वा टिभी मात्र होइन, संसारभरिको पत्रकारिता यो सङ्कटमा गएको हुनाले हामी सोसल मिडिया र पत्रकारितालाई त्यो ढङ्गले टाइअप गरेर जानुपर्ने स्थिति छ। त्यो सँगसँगै अहिले परम्परागत मिडियाका पाठकहरू सोसल मिडियामा सरेको अवस्था छ। सोसल मिडियालाई हेर्ने, तर हामी पत्रिका नकिन्ने, हामी रेडियो नसुन्ने र टिभी नहेर्ने स्थितिमा छौँ। परम्परागत मिडियाका पाठकहरू सोसल मिडियामा सर्नुको अर्थ अब हामीले हाम्रा मिडियाहरूलाई, हामीले काम गरिरहेका मिडियाहरूलाई त्यो सोसल के अरे मिडियाहरूमा टाइअप गऱ्यौँ भने मात्रै हामीले ती पाठकहरू सँगसँगै जान सक्छौँ, त्यहाँ सरेका पाठकहरूलाई हाम्रा मिडियाहरूमा हामी तान्न सक्छौँ। यो ढङ्गले हामी पत्रकारिता गरिरहेका साथीहरू पनि अब त्यो प्रविधि मैत्री त्यो ढङ्गले जान जरुरी छ। मैले सानो सन्दर्भ यहाँ जोड्न चाहन्छु। खास गरी हामी प्रविधि मैत्री भएनौँ भने, हामी प्रविधिसँगै हिँडेनौँ भने हाम्रो पत्रकारिता, हामीले गरिरहेको पत्रकारिता परम्परागत पत्रकारिता मात्रै होइन, हामी नै फेज आउट हुन्छौँ, हामी नै असान्दर्भिक हुने स्थिति छ। त्यसो भएको हुनाले हामी प्रविधि मैत्री प्रविधिसँगै जानुपर्ने। अहिलेका पत्रकारहरू एआईको कुरा छ, भिआरको कुरा छ, यो स्थितिमा हामी समाचार लेख्न जानेको छु म पत्रकार भनेर मात्र अब पत्रकारिता हुने स्थिति छैन। समाचार लेख्नको लागि अब एआईले सबै समाचार लेखिदिने स्थिति छ। एआईले सबै समाचार लेखिदिने भइसकेपछि समाचार लेख्न नजानेको मान्छे पनि पत्रकार बन्न सक्ने स्थिति छ। त्यसो भएको हुनाले हामी प्रविधि सँगसँगै हिँड्न सक्यौँ भने मात्रै हाम्रो पत्रकारिता जोगाउन सक्छौँ। मैले खास गरी यसभन्दा अगाडि धेरै कुरा साथीहरूले गरिसक्नु भएको छ। सरकारले अहिले के अरे सोसल मिडिया र प्रेस स्वतन्त्रतालाई अङ्कुश लाउने गरी जुन ढङ्गले विधेयक ल्याएको छ, यो हामी प्रेस सङ्गठनसँग पनि सरोकार गरिराखेका छैन, पत्रकार महासङ्घ पनि सरोकार नगरिकन जुन ढङ्गले लिएको छ, यो सरकार डराएर लिएको, यो सरकारले खास गरी पत्रकारितालाई मात्र होइन, प्रेस स्वतन्त्रतालाई मात्र होइन, आम नागरिक जो सोसल मिडिया क्षेत्रलाई पनि नियन्त्रण गर्ने गरी जुन ढङ्गले सरकारले आतङ्कित भएर लिएको छ, यसलाई फिर्ता गर्नुपर्छ। हाम्रो सङ्गठनको धारणा यसअघि हामीले के अरे पत्रकार यो जुन ढङ्गको अध्यादेश ल्याएको छ त्यसको विरुद्धमा हामीले वक्तव्य पनि निकालिसकेका छौँ। मैले लामो कुरा नगर्दै अहिलेलाई यो अधिवेशन सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यति टुङ्गाउँछु। हस्त, धन्यवाद।
साथीहरू, अन्य यहाँ आमन्त्रित अतिथिज्यूहरू र निकै उत्साहका साथ यो गण्डकीको तेस्रो सम्मेलन सफल पार्न आउनुभएका सबै जिल्लाहरूबाट आउनुभएका जिम्मेवार पत्रकार साथीहरू सबैलाई म सुरुमा नै हार्दिक क्रान्तिकारी अभिनन्दन गर्न चाहन्छु। पहिलो कुरो यो आज हामीले अध्यक्ष कमरेड प्रचण्ड भोलिको निम्ति म्याग्दीको कार्यक्रममा सहभागी हुने, त्यसको निम्ति आएर यो कार्यक्रममा भाग लिएर एक घन्टा जति यहाँ बसेर जाने भन्ने योजनाको आधारमा आयोजना गरेका थियौँ र हामीले वचन दिएका थियौँ। पार्टीको केन्द्रको बैठकको कारणले गर्दा उहाँ आउन सक्नु भएन, त्यसको निम्ति म क्षमा चाहन्छु र उहाँको तर्फबाट र गण्डकी प्रदेशको इन्चार्ज दिननाथ शर्माको तर्फबाट र गण्डकी प्रदेशका अध्यक्ष गायत्री गुरुङको तर्फबाट लगायत सिङ्गो पार्टीको तर्फबाट यो तेस्रो सम्मेलन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, अब यहाँ गर्दा गर्दै के भयो भने अब त्यो पनि तपाईँहरूलाई अहिले थाहा भइहाल्छ, म अलिकति विषयहरू कुराकानीहरू गरौँला भन्ने नै मानसिकतामा थिएँ, तर अहिले नै 4:20 को फ्लाइट छ र आएर अरू अरू काम यसो यसो गर्ने भन्ने यहाँ बस्दा बस्दै आएको कारणले गर्दा अहिले यहाँ 4:20 भइसक्यो। अब के भयो त, अलिअलि ढिलो भइदिए हुन्छ, हुन्छ कि हुँदैन थाहा छैन। त्यस कारण म तपाईँहरूसँग विनम्रतापूर्वक पार्टीको तर्फबाट क्षमा चाहन्छु। म सहायक इन्चार्ज हो, तपाईँहरूलाई थाहा छ, हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ, म उहाँ उतै जानै पर्ने भएको कारणले मैले धेरै बोल्न सकिनँ। दोस्रो कुरा म क्षमा चाहन्छु।
तेस्रो कुरा भनेको पत्रकारहरू तपाईँले जे भन्नुभएको छ पार्टीको तर्फबाट दबाब प्रेसर केही हुँदैन। तर अहिले पछिल्लोचोटि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको कुरा के हो भने पार्टीको नीतिगत हिसाबले र नेतृत्वको हिसाबले अध्यक्ष कमरेड प्रचण्डसँग केन्द्रित भएर नेपालमा नेपाली विशेषताको समाजवादी क्रान्तिको आधार तयार पार्ने यो वस्तुगत, आत्मगत र पछिल्लोचोटि हामीले लिएका राजनीतिक स्टेपहरूका कारणले यो सम्भावनाहरू बढेर गएका छन्। त्यसको निम्ति पत्रकार साथीहरूले अग्रभागमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। सचेत ढङ्गले, स्वतन्त्र ढङ्गले, सङ्गठित ढङ्गले र निर्णायक ढङ्गले भूमिका निर्वाह गर्नको निम्ति हाम्रो पार्टीको नीति नेतृत्व वरिपरि आफ्ना प्रयत्नहरू केन्द्रित गरिदिनु हुन विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेशमा थुप्रै सम्भावनाहरू छ। अहिले पनि प्रवक्ता साथीले जनाउनु भयो, राष्ट्रिय स्तरमा पनि हलचल ल्याउने क्षमता तपाईँहरूको छ। प्रदेशमा पनि सबै साथीहरूको क्षमता एकदम सम्भावनायुक्त छ। विगतमा कयौँ सभामा पार्टीको तर्फबाट हामीले तपाईँहरूलाई गर्नुपर्ने सहयोग कुराहरू, सरसल्लाह कुराहरू, व्यवस्थापन कुराहरू हामीले सकेनौँ होला, त्यसमा हामी क्षमा चाहन्छौँ र अब हामी त्यसलाई सुधार गर्दै लिएर जाने र सशक्त टिमको जरुरी भएको कारणले पार्टीले यो आवश्यकता पुरा गरिदिनु पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र मेरो अन्तिम कुरा, पछिल्लोचोटि सरकार, यो सरकार पुराका पूर्ण अवैधानिक ढङ्गले निर्माण भएको हो। अङ्कगणितको हिसाबले यो वैधानिक छ, बाँकी नीतिका हिसाबले, विचारका हिसाबले, तरिकाका हिसाबले, यसले यो 6-7 महिना गरेका काम कारबाहीका हिसाबले, पछिल्लो अध्यादेशका हिसाबले सिङ्गो देश र जनताको विपक्षमा, प्रतिगमनको पक्षमा यो सरकार छ र यो सरकारको हर कुराको खबरदारी गर्ने कुराहरूमा तपाईँहरू अग्रभागमा डटेर लाग्नुहोला। पार्टीले यो अपेक्षा गरेको छ। यही विनम्रतापूर्वक आग्रह अनुरोध गर्दै पुनः यो समय चापको कारणले हुन गएको असुविधा र असहजताप्रति तपाईँहरूसँग क्षमा माग्दै र यो सम्मेलन सफलताको शुभकामना सहित बिदा हुन्छु। लाल सलाम।
भर्खरै सम्बोधन गरेर जानुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका संयुक्त कमरेड, मञ्चमा आसीन पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, आदरणीय कोमल सर, प्रेस सेन्टरका वरिष्ठ उपाध्यक्ष सहित सम्पूर्ण केन्द्रीय नेतागण, प्रेस सेन्टरमा आबद्ध सबै तहका सङ्गठनका जिम्मेदार साथीहरू, यो अधिवेशनमा उपस्थित हुनुभएका प्रतिनिधि कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीसँग सम्बन्धित सबै सङ्गठनका नेता कमरेडहरू, सबैलाई म हाम्रो पार्टीको गण्डकी प्रदेश कार्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र प्रेस सेन्टर गण्डकीलाई यो अधिवेशन भव्यताका साथ सफल पार्नको निमित्त जुन मेहनत गर्नुभएको छ, यो मेहनत सार्थक बन्नेछ र यो अधिवेशनले नयाँ नेतृत्व चयन गर्नको निमित्त प्रेस सेन्टरले पत्रकारिता जगतमा यतिन्जेल स्थापित गरेको आफ्नो परिचयलाई अरू थप बुलन्द पार्न सफल हुनेछ भन्ने कुराको म शुभकामना सुरुमा राख्न चाहन्छु। र आजका प्रमुख अतिथिले बोलेर गइसकेपछि यहाँ बोल्ने कुरा अब सीमित गर्ने कुरा नै उपयुक्त हुन्छ। यसो भएको हुनाले म एक दुईटा शुभकामना मात्रै के राख्न चाहन्छु भने, हामीले यो अधिवेशनबाट अपेक्षा गरेका छौँ प्रेस सेन्टर गण्डकीले एउटा सन्देश दिनेछ। त्यो सन्देश कलमवीरहरूको सङ्गठन, कलमजीवीहरूलाई नेतृत्व गर्ने सङ्गठन र प्रेस स्वतन्त्रताको पक्षमा बोल्ने सङ्गठन, एकमात्र सङ्गठन प्रेस सेन्टर हो भन्ने कुराको सन्देश यो अधिवेशनमा तपाईँहरूले छलफल गरेर निष्कर्ष दिनुहुनेछ भन्ने कुरा पार्टीको तर्फबाट मैले अपेक्षा राख्न चाहन्छु। र अहिले हामीले देखिरहेका छौँ प्रेस सेन्टर यो रूपमा सङ्गठित भएर आउनुभन्दा विगतको छलफलमा केही छलफलहरूमा सहभागी भएको एउटा पात्र भएको हिसाबले जसरी क्रान्तिकारी पत्रकार सङ्गठन गठन गरेर हामी प्रेस सेन्टरसम्म आइपुगेका छौँ, यो अवस्थासम्म आइपुग्दा हामीले गरेको लडाइँ भनेको प्रेस स्वतन्त्रताको निम्ति हो, कलम वीरहरूलाई स्थापित गर्ने लडाइँ हो र कलमजीवीहरूलाई स्थापित गर्ने लडाइँ हो। त्यसो भएको हुनाले अहिले यो सरकारले दिन प्रतिदिन जसरी निरङ्कुश कदम चालिरहेको छ, प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम जुन गरिरहेको छ, यो अङ्कुशका विरुद्ध पनि यो अधिवेशनले सशक्त आवाज बोल्नेछ भन्ने कुराको हामीले अपेक्षा गर्छौँ। र अन्तिममा मैले यो कुरा राख्न चाहन्छु, यो आवाज बोल्दाखेरि अहिले तपाईँ हामीले सोच्ने कुरा कमरेड प्रचण्डको नेतृत्वमा जसरी समाजवादी क्रान्तिको आधार तयार पार्ने जुन अभियान अहिले अगाडि बढिरहेको छ, यो देशमा सुशासन स्थापित गर्नको निमित्त, भ्रष्टाचार विरुद्ध आवाजहरू बुलन्द गर्नको निमित्त जसरी कमरेड प्रचण्डको नेतृत्वमा अहिले सिङ्गो देश अगाडि बढिरहेको छ, यो आवाजलाई सक्षम हुनेछ भन्ने कुरा म शुभकामनाको रूपमा राखेर तपाईहरुसँग फ्र्याक्सनको हिसाबबाट, पार्टी नेतृत्वको हिसाबबाट र थुप्रै भावनात्मक सम्बन्धहरूको हिसाबबाट सँगै रहने प्रतिबद्धता सहित मेरो भनाइ टुङ्ग्याउँछु। स्वीकार बहादुर लाल सलाम।
र यो अधिवेशनले एउटा चुस्त र सक्रिय नेतृत्व चयन गर्न सक्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अब लामो कुरा थुप्रै यहाँ हाम्रो प्रेस सेन्टरका नेताहरूले राख्नुभएको छ, सांस्कृतिक कुराहरू राख्नुभएको छ, लक्ष्यका कुराहरू राख्नुभएको छ, योजनाका कुराहरू राख्नुभएको छ, राजनीतिक कुराहरू पनि यहाँ प्रमुख अतिथिज्यूबाट आइसक्यो। त्यसैले मैले सबै कुराहरूको पछाडि जानुपर्ने स्थिति देखेको छैन। मात्रै म एउटा शुभेच्छा व्यक्त गर्नुको निमित्त, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुको निमित्त यहाँ आएको छु। थोरै कुरा मैले के राख्न चाहन्छु भने यो सङ्गठनको इतिहासलाई हामीले राम्रोसँग आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने यसको इतिहास यस्तो गौरवशाली छ कि यही पत्रकारहरू यही सेन्टरसँग एउटा यस्तो इतिहास छ कि हिजो युद्धकालमा युद्धभूमिमा गएर डोकोमा कम्प्युटर बोकेर, रेडियोका सामग्री बोकेर, थाप्लोमा, पहाडको थाप्लोमा पुगेर जनगणतन्त्र नेपालबाट समाचार प्रसारण गर्ने पत्रकारहरूको इतिहास छ यसमा। त्यति मात्र होइन, पेपरहरू प्रकाशन गर्न, जनादेश लगायतका पत्रिका प्रकाशन गर्ने निमित्त कम्प्युटर डोकामा बोकेर एउटा जङ्गलको कुनामा पुगेर समाचारहरू सम्प्रेषण गर्ने पत्रकारहरूको इतिहास छ यसमा। यसरी पनि यसलाई आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। साथै त्यति मात्र होइन, यो प्रेस सेन्टर नेपालले किन इच्छुक यही जिल्लाका थमन परियार र महेश पहाड जस्ता सही पत्रकारहरूको रगत पनि यो प्रेस सेन्टर नेपालसँग जोडिएको छ। त्यसकारण उहाँहरूको त्यागलाई, बलिदानलाई आत्मसात गर्दै भोलिको दिनमा यो प्रेस सेन्टर नेपालले आगामी योजनाहरू प्रस्तुत गर्नेछ र एउटा अहिलेसम्म हामीले देखिरहेका छौँ वाक स्वतन्त्रताको कुराहरू, अब सम्पादकीय स्वतन्त्रताका कुराहरूमा थुप्रै प्रश्न उठेका छन्, त्यसमा कसरी खरो रूपमा उत्रने भन्ने बारेमा पनि अब आगामी नेतृत्वले विशेष चासो राख्नेछ भन्ने मलाई लाग्दछ। अब लाग्छ पत्रकारहरूको आखिर यहाँ दुईटा जिम्मेवारी हुन्छ। एउटा त पेसागत समस्याहरू पनि छन्, पेसागत समस्याको लागि लड्नु पनि छ। अर्को साथसाथै के छ, समाज रूपान्तरण अभियानमा आफ्ना विचारहरू अथवा संस्थागत विचारहरू सम्प्रेषण गर्ने पनि यसको लक्ष्य हुन्छ। किनभने समाजमा भएका विकृति विसङ्गतिहरू त्यसलाई उन्मूलन गर्नुको निमित्त पनि यो पत्रकार जगतले ठुलो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले यो सेन्टर नेपाल त्यतातर्फ पनि सफलता प्राप्त गर्न सक्नेछ भन्ने मलाई लाग्दछ। मलाई लाग्छ यो प्रेस सेन्टर नेपाल खालि सङ्गठन मात्र होइन, पत्रकारहरूको थुप्रो मात्र होइन, यो विचारसँग जोडिएको हो। यो विचारसँग जोडिएको संस्था भएको नाताले हाम्रो आस्थाको केन्द्र माओवादी केन्द्रले के विचार बोकेको छ त्यो विचारसँग यो जोडिन्छ। समाज रूपान्तरण अभियान पार्टीभित्रै भएका गतिविधिहरूलाई पनि यसले उजागर गर्न सक्छ। पार्टीभित्र भएका विकृतिहरू विसङ्गति छन् भने अयोग्यहरू छन् भने त्यसलाई निषेध गर्नुको निमित्त त्यसको भण्डाफोड पनि गर्न सक्छ, किनभने त्यसको स्वतन्त्रताको कुरा हो, अभिव्यक्ति स्वतन्त्रताको कुरा हो। साथसाथै सरकारका कमी कमजोरीको कुरा, उसले गरेका विकृतिका कुरा, अन्य अत्याचारका कुरा बारेमा पनि यसले बोल्न पर्ने हुन्छ। त्यसै राष्ट्रियताको बारेमा, जनगणतन्त्रको बारेमा पनि यसले कुरा गर्नुपर्ने हुन्छ। त्यसैले त्यसका जिम्मेवारीहरू एउटा पेसागत सुरक्षाको निमित्त छ भने अर्को सिङ्गो राष्ट्रको समाजको रूपान्तरणको निमित्त पनि यसको जिम्मेवारी छ। यी कुराहरू राख्ने थुप्रै साथीहरूले बोलिसक्नु भएको छ, तिनी कुरा मैले दोहोऱ्याएर फाइदा पनि छैन। फेरि पनि यो अधिवेशन, तेस्रो अधिवेशन जो चलिरहेको छ, यसले राम्रोसँग यो अधिवेशनलाई सम्पन्न गर्नेछ र एउटा चुस्त दुरुस्त र सक्रिय नेतृत्व चयन गर्न सक्नेछ। यो अहिलेको वर्तमान समितिले पनि यहाँ समयलाई लिएर आएको छ, विगतका समितिहरूले पनि यसलाई अगाडि बढाउँदै ल्यायो र भावी समितिले पनि नेतृत्वले पनि यसलाई अझ अगाडि बढाउन सक्नेछ भन्ने शुभेच्छा व्यक्त गर्दै मेरा आफ्नो भनाइहरूलाई अब अलि सम्मान भएका साथीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। पुरस्कृत हुनु।
दिए।
छन्, 1 नम्बर र 2 नम्बरमा छन् भनेर भनिन्छ, तर अहिले हामी पहिलो स्थानमा छौँ। त्यो पछिल्लो पिरियडमा पत्रकार महासङ्घको चुनावले हामीलाई इङ्गित गरेको छ, किनभने उहाँहरू 1 नम्बरमा हुनुहुन्थ्यो भने हामी 2 नम्बर 3 नम्बरमा थियौँ भने उहाँहरू मिल्नुपर्ने आवश्यकता थिएन। उहाँहरू मिल्नुभयो, उहाँहरू मिल्दाखेरि पनि हामी गण्डकीमा चाहिँ नि के अरे बागलुङमा जित्न सफल भयो भने कास्कीमा थोरै मतले मात्रै पराजित हुन पुग्यौँ। मैले यो साङ्गठनिक हिसाबका कुरा गर्दा हामी गण्डकीमा अहिले पहिलो सङ्गठन बन्न पुगेका छौँ। सङ्ख्यात्मक रूपमा उहाँहरू देखिनुहुन्छ, तर लड्ने बेलामा चाहिँ नि खुट्टा कमाउनुहुन्छ र पराजित बन्नुहुन्छ, जहाँ कि उहाँहरूकै कारण बागलुङमा अहिले अधिवेशन हुन सकिरहेको छैन। उहाँहरू हार्छौँ कि भनेर डर लागेर अधिवेशन हुन सके एक सरी गोर्खामा हुन सकेको छैन। हामीले नवलपुर, स्याङ्जा, कास्की, बागलुङ, म्याग्दी लगायतका जिल्लाहरूमा हामीले सदस्य जितेको अवस्था छ। हामी पछिल्लो पिरियडमा हाम्रो जुन पछिल्लो क्रममा हाम्रो सङ्गठनले गरेको काम के अरे र अवस्थाले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। हामी हरेक जिल्लामा पछिल्लो पिरियडमा अघि नै हाम्रो उपाध्यक्षले भन्नुभयो, हामी गण्डकीमा 10 जिल्लामा सङ्गठन निर्माण गरेका छौँ। हो, हामीले 9 जिल्लामा अधिवेशन गर्न सफल भयौँ भने एक जिल्लामा हामीले तदर्थ समिति बनाएर अगाडि बढेका छौँ। हामी मनाङ जिल्लामा पनि हामी त्यो सङ्गठन बनाउने दौडमा रहेका छौँ। खैर, कास्की बागलुङमा जस्तो चाहिँ सफल, गोर्खामा जस्तो चाहिँ सफल नहुन सक्छ, राम्रो सङ्गठन बन्न नसक्छ, तर अरू सङ्गठनको जस्तै प्रतिस्पर्धी सङ्गठन बनाउन हामी सफल भएका छौँ। यहाँ गण्डकीमा हाम्रो तथ्याङ्कमा 106 जना केन्द्रीय सदस्यहरू रहेका छन्, तर हाम्रो साथीहरू केन्द्रमा लड्ने साथीहरूले पनि 124 भन्दा बढी चाहिँ पत्रकार महासङ्घको चुनावमा ल्याउन सफल भएका छन् भने हामीले पछिल्लो पिरियडमा करिब यो पछिल्लो 4 वर्षको अवधिमा जहाँ कि पार्टी सङ्गठन जुन पार्टी फुटिसके पछाडि नेकपा दुईवटा भइसके पछाडि बनेको सङ्गठनले पछिल्लो पिरियडमा राम्रो प्रतिरक्षा गर्न सफल भएको छ र हामीले यो सङ्गठनलाई मजबुत ढङ्गले अगाडि बढाउँदै जहाँ कि दुई बन्दाखेरि जित्न सक्यौँ भने अब 3 जिल्ला चाहिँ जोडी 3 पार्टी बन्दाखेरि पनि जोडिँदाखेरि पनि अर्को पत्रकार महासङ्घको चुनावमा चाहिँ जित्ने अपेक्षासहित त्यो प्लानसहित अगाडि बढ्ने हामीले लक्ष्य लिएका छौँ। अहिलेको चाहिँ।
गण्डकी प्रदेश समितिको पदमा भनेको ठाउँमा आफ्नो निर्वाचित भई यो शपथ लिन्छु कि प्रेस सेन्टर नेपालको अभिव्यक्ति स्वतन्त्रताका निम्ति निरन्तर समर्पित रहँदै जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रेस सेन्टर नेपालको झन्डालाई कदापि झुक्न दिने छैन। सञ्चारकर्ममा क्रियाशील रहँदा, पदमा रहँदा वा नरहँदा म आफ्नो वर्गीय पक्षधरता र वर्गीय दृष्टिकोणबाट अलिकति पनि विचलित नभई यसको पक्षमा दृढतापूर्वक उभिँदै सङ्गठनको गौरवमय विरासतलाई आत्मसात गर्दै निरन्तर अघि बढिरहने प्रण गर्दछु। धन्यवाद।
अब त्यसका नाम आफ्नो घरमा पर्ने अत्यन्त उत्कृष्ट हुनेछ। गण्डकी प्रदेश एउटा नमुना प्रदेशको रूपमा पनि अगाडि बढोस्। म यो सम्पूर्ण यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूको तर्फबाट, यहाँ सहभागी सबैको तर्फबाट, सम्पूर्ण सबैको तर्फबाट साथीहरूलाई उत्तरोत्तर प्रगतिको सहित तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। अब ढिलो पनि भएको छ, धेरै कुरा नराख्दै तपाईँहरूलाई फेरि पुनः बधाई दिँदै शुभकामना भन्न चाहन्छु। हस्त, धन्यवाद।
पार्टीले तपाईहरुलाई दिने जिम्मेवारीमा कहीँ कतै पनि कन्जुसाइ गर्ने छैन र तपाईहरुको क्षमता अनुसार, काम अनुसार र जिम्मेवारी अनुसारको उचित मूल्याङ्कन पार्टीको तर्फबाट हुनेछ। म यति कुरा प्रदेश कार्यालयको तर्फबाट तपाईहरु सामु प्रतिबद्धताका शब्दहरू राखेर यो अधिवेशन शानदार रूपमा सफल पार्नको लागि आयोजक समिति, सम्पूर्ण प्रतिनिधि साथीहरू र यसलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त प्रेस सेन्टरको केन्द्रीय समितिको हेडक्वार्टर टिम जसरी लाग्यो, यो सबै लगावको लागि पनि म पार्टीको प्रदेश कार्यालयको तर्फबाट आभार व्यक्त गर्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। अभिवादन, लाल सलाम।